अहिलेको प्रधानमन्त्री चाहिँ केपी ओलीभन्दा पनि प्रो म्याक्स भर्जन हो भनेको। एक महिना नबित्दैकन प्रधानमन्त्री बालेन्द्र शाहले कुनै पनि आधिकारिक चिठी अथवा निर्णय बिना नै सबै सुरक्षा निकायका प्रमुखहरूलाई डाकेर ठाडो उर्दी दिएर सुकुम्बासी बस्ती भत्काउन लगाएका हुन्। त्यो बस्ती भत्काउने क्रममा कुनै व्यवस्थापनको योजना पनि थिएन र भाष्य यसरी सिर्जना गरियो कि मान्छेलाई चाहिँ बोल्ने पनि ठाउँ नराखिकन गन त्यति धेरै प्रहरी मैले सडकमा एकसाथ कहिले देखेको थिएन के होइन। प्रहरी मात्रै होइन क्या, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र सँगसँगै नगर प्रहरी र सेनाधरी सडकमा झारेर चाहिँ सुकुम्बासी बस्ती हटाउनका लागि के हतारो थियो, जबकि व्यवस्थापनको ब पनि छैन अहिलेसम्म पनि होइन। मान्छेहरू चाहिँ ढल मिसिएको पानी खाएर बसिरहनु भएको छ र उहाँ भन्नुहुन्छ कि बाढीबाट भगाउनलाई चाहिँ बाढीबाट सुरक्षा दिनका लागि उहाँले त्यो कदम चाल्नु भएको हो। जहाँ लगेर राख्नु भएको छ किर्तिपुरको होल्डिङ सेन्टरमा, त्यहाँ बाढी पस्छ कि पस्दैन? पहिलो बाढी पस्ने ठाउँ त किर्तिपुरको होल्डिङ सेन्टर हो होइन। अनि के चाहिँ व्यवस्थापन भयो त यहाँ? मान्छे त मर्न बाध्य भएको छ, एक महिना भइसक्यो विद्यार्थीहरू काहीँ पनि स्कुल पढ्न गएका छैनन्। अनि अब उहाँलाई चाहिँ केपी ओली प्रो म्याक्स नभने के भन्नु? कम्तीमा उखान टुक्का त सुन्न पाइन्थ्यो, ढुक्क हुनुहोस् भन्ने त सुन्नु पर्थेन स्टेटसको मार्फतबाट। अब यस्तो हो, प्रधानमन्त्री त केपी ओलीले पनि ढुक्क हुनुहोस् भन्दै हुनुहुन्थ्यो होइन। लामो समयदेखि प्रधानमन्त्री शेरबहादुर देउवा, केपी ओली, प्रचण्डज्यूहरूले पनि हामीलाई ढुक्कै हुनुहोस् भन्नुभएको हो। ढुक्क भएर पनि बस्यौँ हामी केही समय, केही वर्षका लागि होइन। तर त्यसले हामीलाई एउटा भड्खालोमा हाल्यो होइन। प्रधानमन्त्रीले ढुक्क हुनुहोस् भन्दैमा नागरिक ढुक्क हुने भन्दा पनि हरेक नागरिकको जनजीवनमा चाहिँ म ढुक्कसँगले यो सरकारलाई विश्वास गर्न सक्छु, यो सरकार चाहिँ मेरै लागि हो है, यो मेरै लागि बनेको सरकार हो, यसको काम कारबाही मेरो लागि हो भन्ने अनुभूति चाहिँ दैनिक जीवनमा गर्न नसकेसम्म चाहिँ ढुक्क हुन सकिँदैन क्या। कसैको पनि मतलब नगर्ने होइन, कसैलाई पनि मान्छे नै नठान्ने खालको प्रधानमन्त्री पाएपछि अब संसदप्रतिको जवाफदेहिता, जनताप्रतिको जवाफदेहिता त उहाँबाट अपेक्षा गर्न नै पनि नहुने हो कि भन्ने लाग्छ होइन। अब उहाँले बोलिहाल्नुभयो त, सेनाको ब्यारेकमा गएर त उहाँले मजाले बोल्नुभयो, भाषण दिनुभयो होइन। अब जसका लागि उहाँ जसलाई चाहिँ आदर सम्मान गर्नुहुन्छ त्यसका लागि बोल्नुहुन्छ होला सायद, जसलाई गर्नुहुन्न त्यसका लागि बोल्नुहुन्न होला।
होइन, धेरैले आरोप लगाउने गर्थे बालेन्द्र शाहलाई जिताउनमा सेनाको हात छ भनेर, तपाईँले पनि त्यस्तै आरोप लगाइराख्नु भएको छ नि?
आरोप लगाएको छैन है। अब यो मलाई थाहा नभएको कुरामा आरोप लगाउने कुरा भएन। मैले भनेको जनताप्रति चाहिँ उहाँ जवाफदेही हुन उहाँलाई त्यत्तिको महत्त्वपूर्ण नलाग्दो रहेछ, एउटा दुई शब्दको स्टेटसले पुग्दो रहेछ, तर सेनालाई गएर चाहिँ भाषण दिनलाई उहाँले त्यत्तिको आदर सम्मान चाहिँ सेनालाई गर्नुहुने रहेछ भनेको।
सेना प्रहरी देखेपछि तपाईँहरूको सातो गएको हो कि के हो? सुकुम्बासी बस्तीमा त तपाईँहरू अभियन्ताको नामो निशाना भेटाइएन क्या।
हामी थियौँ नि त्यहाँ, हामी त्यहीँ थियौँ र हामीले केही कागजमा केही लेख्दै गर्दाखेरि चाहिँ प्रहरीले छिनेर आएर च्यातिदिए होइन। र हाम्रो एउटा मुख्य कुरा के हो भन्दाखेरि हामी बस्तीका बासिन्दा होइनौँ होइन, हामी केवल त्यहाँ साथ सहयोग दिनका लागि र बस्तीको बासिन्दा र नेतृत्वले जे भन्नुहुन्छ हामी सँगै उभिनका लागि गएका थियौँ। र हामीले बाहिरबाट हो हल्ला आवाज कराउने चिच्याउने गर्दाखेरि भित्रपट्टि उहाँहरूलाई असुरक्षित होला कि भन्ने हिसाबले हामी चुप लागेका थियौँ होइन। तैपनि यहाँले देख्नुभयो होला हामीले मौन विरोध जनायौँ नै, सेना प्रहरीले लेख्न दिएन, हामीले निधारमा लेखेर हिँडेका थियौँ होइन। त्यही भएर हामीले विरोध गरी नै रह्यौँ र अहिलेसम्म पनि हामी विरोधमै सँगै उभिएका छौँ।
अब यो जेनजी घाइतेलाई चाहिँ मासिक भत्ता दिने भनेको सरकारले निःशुल्क उपचार गर्ने भनेको छैन।
सम्झिने निःशुल्क उपचार त सम्झिने कतिजना घाइतेलाई उपचार गर्छ। म क्रिटिकल घाइतेको त अहिले पनि नाम भन्नु भने अहिले नै भन्छु भने स्वास्थ्य मन्त्रीमा गयो भने होइन हामीले त भइसकेको छ त, हामीले त सामान्य गरेको छौँ भन्छ, बिएनबीमा गएर ड्याममा पैसा लिनु परिरह लिइरहेछ। कसरी चाहिँ गर्छ? मुखले भनेर हुन्छ, कार्यान्वयन गर्नु पर्यो।
हिजो मात्रै अर्थमन्त्री स्वर्णिम वाग्ले भन्नुभयो नि त निःशुल्क उपचार मासिक भत्ता दिनेछ जेनजी घाइतेलाई भनेर।
सुशीला आमाले पनि भने सुशीला आमासँग पनि सम्झौता भएर घाइते कार्ड बनाएको हो। आज पनि तपाईँको उपचारको लागि फेरि सरकारी त्यो के भन्छ सरकारी मातहतमा सरकारी त्यो पैसाले भ्याउने जति चाहिँ गरिदिएको छ है, त्योभन्दा फाल्टो हस्पिटलभन्दा बाहिरपट्टिको तपाईँको त मेडिकलमा गएर किन्नुपर्ने पैसा लाग्छ। यो देशले यो के अरे तपाईँको सरकारी त मूल्यभन्दा के मूल्यमा भएको दबाईको चाहिँ फ्री अफ कस्ट छ, तर यो सरकारसँग नभएको दबाईको चाहिँ तिर्नुपर्छ। अनि घाइतेले गोली खाछ, यो देश परिवर्तनको लागि भनेर घाइतेले गोली खाछ, शहीद भएको छ, अनि उसलाई उपचार गर्ने बेला त सरकारले जति दिन्छ त्यति मात्रै उपचार गरे, त्योभन्दा बढी चाहिँ म सक्दिनँ भनेर बिएनबीमा त्यस्तै छ। धन्न एउटा सुनिल शर्मा भन्ने मान्छे जन्मेको रहेछ, त्यो हस्पिटलमा उपचार गर्नेहरू चाहिँ बिचरा भाग्यमानी हो भनेको। फ्री अफ कस्टमा एक रुपियाँ नलिकन शुद्ध उसले क्यान्टिनको त 60 कि 70 रुपियाँ पर्ने भात शुद्ध खुवाएर उपचार गरिरहेको छ यार सुनिल शर्मा।
तपाईँ सुनिल शर्माको फ्यान हो?
म होइन, यसको घाइतेलाई फ्री अफ कस्टमा म हिजो एकजना हाम्रो ठ्याक्कै नाम बिर्सेँ होइन, एकजना घाइते अहिले पनि 6 महिना जति कोमामा हुनुहुन्छ, एक रुपियाँ पनि पैसा लिनु भएको छैन क्या। तर एउटा लिजा
तर सुनिल शर्मालाई त मेडिकल माफिया भन्छन्।
होइन, मेडिकल माफिया होइन, मेडिकल माफिया जे जस्तो भने पनि गरेको कामलाई गरेको भन्नुपर्छ। जुन जेनजी घाइतेहरूलाई जुन हिसाबले उहाँले उपचार गर्नुभएको छ नि होइन, त्यसको लागि त म सल्युटै गर्छु क्या, उहाँको लागि त म सल्युटै गर्छु, किनभने सरकारले गर्ने काम उहाँ एउटा हस्पिटलबाट गरिरहनु भएको छ।
लामो समयदेखि तपाईँलाई हामी माइतीघर मण्डलामा देखिरहेको छौँ, जेनजीलाई रिहाई गर्नु पर्यो भने माग लिएर आउनुभएको छ, माग पुरा भएन।
हजुर, त्यही भएर अहिलेसम्म आज 18औं दिन हो। म भन्दा पनि उहाँको अभिभावकहरू जतिजनाको जेलभित्र हुनुहुन्छ उहाँको अभिभावकहरू चाहिँ धरनामा बस्नु भइरहेको छ। आज तपाईँको 18औं दिन भइसक्यो उहाँहरू धरनामा।
किन जेनजीहरू किन रिहाई भएन? जेनजीको सरकार भनिन्छ।
त्यही त भनेको पनि हामीले चाहिँ त्यही नै हो, जनताले पनि भन्ने त्यही नै हो होइन। भइरहेको चाहिँ ठ्याक्कै अपोजिट छ। हिजो पनि मैले मेरो फेसबुक मार्फत पनि जानकारी दिएको थिएँ के भइरहेको छ आन्दोलन, कता गइरहेछ जेनजी आन्दोलन, जेनजी आन्दोलनको सम्झौता के भयो, युवाले गरेको आन्दोलन हो, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै छ अहिले, पार्टीले युवासँगको कतिको संवाद गरिरहेको छ भन्ने कुरामा हिजो पनि मैले बोलेको कुरा हो।
हिजो बजेट आयो, सरकारले फेरि जेनजी घाइतेलाई मासिक भत्ता दिने भनेको छ, निःशुल्क उपचार गर्ने भनेको छ।
हजुर, त्यही त, त्यो गर्नुपर्ने हाम्रो मागहरूमा पनि छ, किनकि सरकारले गोली चलाएर घाइते हुनुभएको व्यक्तिहरू हुनुहुन्छ, त्यही भएर नयाँ सरकार आइसकेपछि त्यही रगतको लागि उहाँहरू आउनुभयो हो, उहाँहरूले गर्नु त परिहाल्यो नि होइन, उहाँहरूले गर्नु पनि पर्यो। अब जेलमा किन भन्नुहुन्छ भने हामीले दुईवटा आयोगको रिपोर्ट हेऱ्यौँ, हरेकले हेरेको कुरा हो, मानव अधिकार आयोगको रिपोर्ट र हामीले गौरीबहादुर कार्की आयोगको रिपोर्ट हेर्दा पनि ती रिपोर्टले दोषी देखाइएको मान्छेहरू चाहिँ साँच्चीकै दोषी हो होइन। ती दोषीहरूलाई चाहिँ उहाँहरूले अगाडि ल्याउने, कटघरामा नउभाउने या 5 दिनमा हस्पिटलबाट घर पठाउने या अहिलेसम्म पनि कार्यान्वयन नहुने। अनि 24 गतेको छानबिन बाँकी छ, सरकारले 24 गतेको छानबिनको लागि 2 हप्ताभित्र हामी गठन गराउँछौँ छानबिन आयोग भन्नुभएको थियो, त्यो पनि भएको छैन। सो कुनै पनि आयोगले निर्णय नै नगरिकन, दोषी नै नदेखाइकन प्रहरीद्वारा जुन रिसिभी साधियो जसले गर्दाखेरि चाहिँ अहिलेसम्म जेलभित्र हुनु परेको छ उहाँहरू। सो उहाँहरूको चाहिँ रिहाई हुनु पर्यो, झुटा मुद्दा लागेको छ, झुटा मुद्दा खारेज हुनु पर्यो, आयोगले जसलाई दोषी देखाएको छ त्यसलाई चाहिँ कारवाही हुनु पर्यो। त्यसकै लागि चाहिँ यहाँ छौँ हामी।
तपाईँले भेट्नु भएन गृहमन्त्री प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीलाई त कसैले पनि सायद नेपालमा भेट्न पाउनु नै भएको छैन होला होइन, सायद नै धेरैले।
प्रधानमन्त्रीले ढुक्क हुनुहोस् भनिसक्नुभयो,
हजुर, अब केमा ढुक्क हुनुहोस् भन्नुभएको हो कि थाहा नै नभयो। अब उहाँले भनेको हिसाबले ढुक्क हुनुहोस्, अब हाम्रै एकतन्त्रीय राज हो भन्न खोज्नु भएको हो कि ढुक्क हुनुहोस् प्रतिपक्ष हामी चिन्दैनौँ भन्न खोज्नु भएको हो कि ढुक्क
जेनजीको माग पुरा हुन्छ भन्न खोज्नुभयो कि प्रधानमन्त्रीले?
होइन, त्यो पुरा हुन्थ्यो भने त 143 जनाले सिग्नेचर गरेका थिइन्, उहाँहरूलाई बोलाएर वार्ता बस्नुहुन्थ्यो होला, उहाँहरूलाई केही खबर छैन। अस्ति संविधान संशोधनको लागि बोलाइएका जेनजीहरूले पनि विभिन्न माग राखेर अब चाहिँ हामी गर्दैनौँ होइन, अब चाहिँ हामी यो माग नभइकन तपाईँहरूलाई भेट्न आउँदैनौँ भनेर माग राख्दा पनि त्यो मागको पनि अवहेलना गरेर चाहिँ उहाँहरूले अब त्यो मागलाई पनि वास्ता गर्नु भएको छैन भनेपछि जेनजीलाई ढुक्क हुनुहोस् भन्नुभयो होइन उहाँले, अरू कसैलाई ढुक्क हुनुहोस् भन्नुभयो होला।
अरू भने
अब अरू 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 पार्टीको मान्छेहरूलाई या अरू आफ्नै राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूलाई भन्नुभयो होला। जेनजीलाई ढुक्क हुनुहोस् भन्नको लागि चाहिँ हाम्रो 10 बुँदे सम्झौता कार्यान्वयन गर्छु, जुन चाहिँ सरकारसँग पहिलो आन्दोलन होला कि सत्ता नमागिएको र सम्झौता मागिएको पहिलो आन्दोलन, यति निस्वार्थ भावनाको आन्दोलन थियो कि कसैले पनि मलाई डाइरेक्ट प्रधानमन्त्री मन्त्री बना भने होइन, चुनाव माग्या हो, निष्पक्ष रूपमा जनप्रतिनिधित्व आफै छान्नु भनेर चुनाव माग्यो। त्यो चुनावपछि सम्झौता थियो, त्यो सम्झौता कार्यान्वयन भएन, जसको कारणले गर्दा आज पनि 935 भन्दा धेरैजना जेलभित्रै र धेरैजना अहिलेसम्म पनि हस्पिटलमै छटपटिराख्नु भएको छ। माग मुद्दाको त कुरै छैन नि।
अब के भन्दा माइतीघर मण्डलामा यसरी तपाईँहरू धरना कार्यक्रम गरिरहने हो?
अब गर्नु पर्यो सरकारलाई, हामीले के गर्न सक्छौँ? या त अब सरकारले चाहेकै यही हो, जनता रिसाउन्, अझै एग्रेसिभ बनौँ। किनभने यहाँ हेर्नु न, 2 महिना 3 महिना 4 महिनादेखि कोही धरनामा बसिरहेको छ भने उहाँहरूलाई सम्बोधन गर्न नसक्नु, किन भन्दाखेरि गृहमन्त्री हुनुहुन्न मात्रै भनेर टार्नु, गृहमन्त्री नभए पनि त्यहाँनिर अरू अरू कर्मचारीहरू हुनुहुन्छ होला, नभएको त होइन नि त, प्रधानमन्त्रीले कब्जा गरेर राखेको कुरा हो नि त, उहाँले आफूले राखिसकेपछि त आफै गृहमन्त्री भएपछि त्यो पनि काम गर्नुपर्ने होला। या त सरकारले चाहिरह हो यही नै, या त सरकारले जानी जानी जनतामा निराशा होस्, अझै आन्दोलन होस्, अनि अर्को केही व्यवस्थापन ल्याउँछु भन्ने सोच्नु भएको हो कि होइन। अब मलाई चाहिँ थाहा भएन त्यो कुरा, नत्र सुन्नुपर्ने हो नि त।
सुयोजित र सङ्गठित ढङ्गमा आएर राज्यको संरचना जसले नष्ट गर्यो, तिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ कानुन सङ्गत नै। तर तिनीहरूकै बिचमा बिचरा कोही केही पनि नजानेको, केही पनि नबुझेको, जस यो सरकारबाट आजित भएर यो सरकारले भ्रष्ट सरकार, जुन तत्कालीन भ्रष्ट सरकार थियो, तानाशाही सरकार थियो, त्यहाँबाट आजित भएर केही मुक्ति पाइएला कि भनेर जसले समर्थन गर्न आएका थिए तीहरूलाई पनि देखेकै आधारमा जेल हालेको छ। सो ती देखेका र उचित प्रमाणै नपुगिकन जेल हालेका व्यक्तिहरूलाई चाहिँ रिहाई गर्नुपर्छ।
रिजनजीलाई हामीले माइतीघर मण्डलामा देखिरहेछौँ, किन
आज विशेष गरिकन यो जेनजी आन्दोलनको सन्दर्भमा जो थुनुवाको रूपमा रहेका छन् उहाँहरूको परिवारको सङ्घर्षलाई ऐक्यबद्धता जाहेर गर्न हामी आएका छौँ।
जेनजीलाई रिहा गर्नु पर्यो भन्ने तपाईँको माग?
मूलत हामीले भनेको 10 बुँदे सम्झौतामा सबै कुरा किटान गरिसकेका छ। कस्तो व्यक्तिलाई थुन्न मिल्ने गरिकन चाहिँ मौजुदा कानुनको व्यवस्था छ र कुन व्यक्तिहरूलाई थुन्न हुँदैन भन्ने कुरा छ।
गम्भीर आरोप छ नि त, प्रहरी मारेको आरोप, सिंहदरबार जलाएको,
त्यसमा त उहाँहरूले प्रमाण स्थापित गर्न सक्नु पर्यो होइन। पहिलो कुरा उहाँहरूले प्रमाण स्थापित गर्न सक्नुभएको छैन। दोस्रो कुरा अहिले जसलाई राखिएको छ थुनामा त्यो त प्रारम्भिक रूपमा यो कुराले चाहिँ त्यो मान्छेले चाहिँ कुनै अपराध गरेको छ भन्ने कुराको किटान गर्ने, प्रमाण स्थापित गर्ने, त्यो वारदात खडा गर्न सक्ने त केही पनि देखिँदैन। हामीले प्रतिवेदनहरू हेऱ्यौँ भने पूर्ण रूपले खालि टालटुले, जस्तो मृतक प्रहरीको तर्फबाट पनि जाहेरी छ, त्यो जाहेरीमा त कारवाही गर्नु पर्यो। त कारवाही गरेको देखाउनको निमित्त चाहिँ उहाँहरूले अनुसन्धानै नगरिकन एकदमै आर्बिटरीली मान्छेहरूलाई राख्नुभएको छ।
फोटो भिडियोको आधारमा पक्राउ गरियो त।
फोटो भिडियोको आधारमा पक्राउ गरिएको छ। अझ कतिको त फोटो भिडियो पनि होइन, मान्छेको ब्याकग्राउन्ड हेरेर, मान्छेको अनुहार हेरेर त्यो मान्छे चाहिँ सीमान्तकृत समुदायबाट प्रतिनिधित्व गर्छ कि गर्दैन, त्यसको बाबुआमा चाहिँ कुनै नेपाली सेनाको जागिरे थियो कि थिएन र त्यसको दाजुभाइ चाहिँ संसदमा छ कि छैन अहिले भन्ने हिसाबले पक्राउ गरिएको छ नि। 14 वर्षको एउटा बच्चालाई पक्राउ गरिएको छ हत्याको आरोपमा, ज्यान मुद्दामा पक्राउ गरिएको छ। उसलाई बाल अदालत मार्फत चाहिँ थुनामा पठाइएको छ, वीरगञ्ज पठाइएको छ। त्यो उसले चाहिँ त्यहाँनिर पक्राउ के अरे हत्या गर्यो भन्ने कुराको प्रमाण कसरी खडा गरेको छ त? कुनै आधार छ त्यसमा? खालि एउटा प्रहरीको सोलो डोलो मोटामोटी प्रतिवेदन छ, त्यो प्रतिवेदनकै आधारमा मान्छेलाई थुन्न पाइन्छ? यो हिसाबले चाहिँ के भने हाम्रो यहाँ न्याय के छ, परम्परागत र चाहिँ तजबिजीमा चल्ने न्याय परम्परा छ। त्यसो भएको हुनाले हामीले यस्तो कुरा गरेको।
प्रतिवेदनकै आधारमा पक्राउ गर्ने भन्दा मानव अधिकार आयोगले पनि भर्खर प्रतिवेदन सार्वजनिक गरेको छ।
यसमा यस्तो छ, मानव अधिकार आयोगको प्रतिवेदन, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन, जुन प्रतिवेदनले सत्यको नजिक जान खोजेको छ केही कुराहरू, त्यहाँ उहाँहरूको ध्यान छैन। तर जुन प्रतिवेदन चाहिँ तत्कालीन समयको कन्फ्लिक्टेड पार्टको चाहिँ एउटा हिस्सा भनौँ न, जस्तो त्यो सङ्क्रमणको त्यो लडाइँको एउटा हिस्सा भनेको नेपाल प्रहरी, त्यो तत्कालीन चाहिँ सरकारी कार्यालयहरू होइन, ती एउटा चाहिँ जुन हिसाबले दङ्गा गरिरहेको मचाइरहेको समूह छ, त्यो समूहको एकजना प्रहरीले गरेको प्रतिवेदनको आधारमा पक्राउ गरिएको हो नि। भनेको यहाँ त न्याय निरूपण हुने आधार हामी देख्दैनौँ। त्यसो भएको हुनाले हामीले सत्य न्याय निरूपण गरिनुपर्छ भनेको हो। सङ्क्रमणकालीन न्यायका आधारभूत सिद्धान्तहरू छन्, सत्यको पहिचान गर्नु पर्यो, न्याय निरूपण गर्नु पर्यो, न्याय निरूपण गर्नको लागि मेलमिलापसम्मको कुराहरू गर्नु पर्यो र त्यो घटनाबाट पीडित भएकाहरूको लागि परिपूरण गर्नु पर्यो। रिपेरेटिभ जस्टिसको कुरा हामीले गरेको होइन, त्यही सम्झौतामा राखेको हामीले। त्यो आर्बिटरीली अरेस्ट गर्ने कसैलाई र अनि मुद्दा चलाइदिने, अनि प्रमाण नहुन्जेलसम्मको लागि पूर्वपक्षमा थुनामा राखिदिने, अनि धरौटी माग्नको लागि पनि जुन बच्चाको बाबाआमाले हरेक दिन चाहिँ 200 रुपियाँमा एक छाक कटाइराखेको छ, 20% गरिबी मुनिबाट बिलङ गर्ने परिवारहरू छ, बच्चाहरू चाहिँ आफै कमाएर कति बच्चाहरू चाहिँ विभिन्न तरिकाले मजदुरी गरेर जीवन बिताइरहेका बच्चाहरूलाई लगेर थुनिएको छ। त यो सीमान्तकृत समुदायमाथिको अर्को हमलाको रूपमा यसलाई हामीले बुझेको हो। राज्यको सीमान्तकृत समूहलाई उपेक्षा गर्ने, यो माथि निरन्तर प्रहार गर्ने। आन्दोलनमा पनि को मान्छे मर्यो तपाईँले हेर्नुभएको छ होइन? प्रहरीबाट पनि को मान्छे मर्यो, ल प्रहरीको तर्फमा पनि को मान्छे मर्यो? यो चाहिँ त कुनै धनाढ्य यहाँका चाहिँ व्यक्तिहरूको चाहिँ परिवार त मरेको छैन, कोही पनि जेलमा त छैन। त जेलमा को छ? एउटा ग्यारेज चलाउने मान्छे छ। जेलमा को छ? मजदुरी गर्ने परिवारको छोरो छ। त्यसो भएको हुनाले हामीले यसलाई के भने न्यायिक दृष्टिकोणबाट हेर्नुपर्छ। न्यायिक दृष्टिकोणबाट हेरिएको छैन। कानुनको अन्धाधुन्दा कार्यान्वयनको हवाला दिँदै चाहिँ यो निर्दोष युवाहरूलाई जेल राखिएको छ। तर निर्दोषी भनेर अनुमान गरिएका अनुमानको र सत्यको नजिक भएका मान्छेहरूलाई चाहिँ राखिएको छैन। यो दोहोरो चरित्र चाहिँ राज्यले अपनाउन मिल्दैन। यी पीडितहरूलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्छ भन्ने कुराको निमित्त हामी आएका हौँ।
केही दिन अगाडि मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो, तपाईँले कसरी समीक्षा गर्नुभएको छ?
त्यसमा मेरो नाम पनि जोडिएको छ होइन, मलाई पनि अनुसन्धानको घेरामा ल्याउने भन्ने कुरा छ होइन। म एकदम होइन, मैले केही गलत गरेको छैन।
अनुसन्धानलाई तपाईँ तयार हो?
मैले 23 गते आउँदाखेरि पनि यहीँ माइती घरमा मैले भनेको प्रहरीले यति हामीलाई लट्ठी हान्छ भने हामीले फुल दिनुपर्छ भनेर भनेको थिएँ होइन। मैले कुनै पनि हिंसा
होइन, सबैजना अनुसन्धानलाई तयार छु भनिरहनु भएको छ। निशान मैनालीदेखि सुदन गुरुङहरू, रवि लामिछाने, सुशीला कार्कीदेखि ओम प्रकाश सबैको नाम मुछिया छ। सबै मुछिएपछि अब कसले कसलाई कारवाही गर्ने होला भन्नु त?
हो, त्यही त। अब हो यो भनेको सबैभन्दा अग्नि परीक्षा यो पालिको सरकारलाई यही छ होइन। सरकारको 15 जना सांसदहरूको नाम मुछिएको छ, पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीको पनि नाम मुछिएको छ होइन।
मानव अधिकार आयोगको प्रतिवेदन नछोएको भनेको बालेन शाह र नेपाली सेनालाई मात्र हो कि?
होइन, नेपाली सेनालाई पनि तलतिर चाहिँ सचेत गराउने भनेर चाहिँ तल लेखिएको छ होइन। तर बालेन शाहलाई किन राखिएन अब त्यो मलाई थाहा हुने कुरा भएन, तर हुनपर्ने हो। यदि सबै सोसल इन्फ्लुएन्सरहरूलाई त्यहाँ नाम किटानी गरेको छ भने बालेन शाह पनि एउटा सोसल इन्फ्लुएन्सर हो, उहाँ आफैमा ऱ्यापर हो, उहाँ आफै डिजिटल मिडियाबाट उडाएको मेयर र अहिले उडाएको सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। सो उहाँलाई पनि अनुसन्धानको घेरामा चाहिँ ल्याउनुपर्छ होइन। उहाँ अब कतिको कल्प्रिट हो होइन, मेरो नाम पनि आएको छ, मलाई पनि अनुसन्धान हुनु पर्यो होइन। मैले त शान्तिपूर्ण आन्दोलनलाई नै उस गरेको थिएँ। तपाईँले यति भिडियो क्लिप्सहरू हेर्नुभयो भने मिडियामा जब त्यहाँ दङ्गा अलिकति उत्तेजित भयो, जब उता प्रहरीबाट चाहिँ असुर ग्यास र पानीको फुहाराहरू फालियो, म र योजन राज भण्डारी चाहिँ हामी झरेर त्यो जुन ट्रक थियो त्यहाँबाट झरेर चाहिँ हामीले विद्यार्थीहरूलाई घर जानमा पनि हेल्प गरेका थियौँ। सो अब यो अनुसन्धानको क्रममा ती कुराहरूलाई हेरेर हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्न खोज्ने को थिए, हिंसा भड्काउन खोज्ने को थियो, त्यतिखेरको सरकार र त्यतिखेरको प्रहरीले हामीलाई आक्रमण नगरिकन त्यो हिंसा पक्कै नै भड्किएको थिएन होला होइन। त्यो सबै कुरा त हेर्नु पर्यो नि त,
मानव अधिकार आयोगको प्रतिवेदनले जो जसलाई कारवाही गर्न भनेको छ कारवाही हुनुपर्छ।
अनुसन्धान हुनु पर्यो, उचित प्रमाणसहित यदि त्यो व्यक्ति कल्प्रिट देखिन्छ भने त कारवाही हुनै पर्यो, मै भए पनि त्यो हुनु पर्यो।
हिजो मात्रै बजेट आइपुगेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर होइन, यस्तो बजेट सधैँ राम्रो आउँछ, योभन्दा पहिलाका सरकारहरूमा पनि नराम्रो बजेट आएको होइन होइन, हरेकचोटि बजेट आउँछ। अझै योपालिको बजेट चाहिँ मध्यमवर्गीय र अझ एलिट वर्गहरूको लागि चाहिँ अलि राम्रो छ होइन।
यसपालि अझै राम्रो।
उनीहरूको लागि जो मिडल क्लास फ्यामिली छ, यो सरकारले मजाले क्लास डिभिजन गरेको छ होइन। यो कुरा त देखिन्छ, सुकुम्बासीहरूलाई उठीबास लाउने, मिटर ब्याजको कुराहरू नसुन्ने, भूमिहीनको कुरा नसुन्ने, तर सबैभन्दा धेरै भोट ब्याङ्क कोसँग छ भन्न त हामी जस्तो मिडल क्लाससँग छ होइन। त्यो मिडल क्लासलाई रिझाउने तरिकाको बजेट छ, यसलाई पनि कार्यान्वयन गर्न सक्यो भने त धेरै राम्रो हो। तर हरेकचोटि सरकारले राम्रो एकदमै फुलबुट्टा परेर ल्याएको बजेट चाहिँ हुन्छ र त्यसलाई कति कार्यान्वयन गर्न सक्छ त्यो हेर्दै जाउँ, त्यसपछि म कमेन्ट गर्छु।
जेनजी घाइतेको लागि पनि यो सरकारले मासिक भत्ता दिने भनेको छ, निःशुल्क उपचार गर्ने भनेको छ है।
होइन, ती कुराहरू जे जे सरकारले गरेका राम्रा बजेटमा मिसाएका कुराहरू छन् तिनीहरूलाई त हामीले स्वागत नै गर्नुपर्छ। तर त्यो भन्दै गर्दाखेरि हामीले हरेकचोटि उनीहरूलाई भत्ता दिनुभन्दा रोजगारीको सिर्जना कसरी गर्ने, उनीहरू अशक्त छन् भने उनीहरूलाई अलिकति सक्षम कसरी बनाउने होइन, उनीहरू कसैको हात नचल्ने अवस्थामा होला, कसैको खुट्टा नचल्ने अवस्थामा होला, त्यतिखेर प्रोस्थेटिक ह्यान्ड्स र लेग्सहरूको व्यवस्था कसरी गर्ने भन्ने हो नि त। तपाईँलाई कसैले केही भएको छ भने उसलाई कहिलेसम्म तपाईँले पैसा दिएर राख्न सक्नुहुन्छ? एउटा समयसम्म त पैसा दिएर होला, तर लामो समयसम्म जाने बेलामा त उसलाई उद्यमशीलतातिर जोड्नु पर्यो होइन, अथवा उसले सक्दैन भने उसका परिवारबाट कोही व्यक्तिलाई त्यतातिर जोड्नु पर्यो। यदि सरकारले त्यो तरिकाले लग्यो भने चाहिँ यो घाइते र शहीद परिवारलाई पनि अलिकति राहत हुन्छ दीर्घकालीन रूपमा। तर होइन भत्ता दिने हो भने चाहिँ सरकार परिवर्तन हुन्छ, त्यसै भत्ता पनि बन्द हुन्छ, त्यसपछि फेरि ती शहीदहरू जसरी माओवादी जनयुद्ध र 62-63 को जनआन्दोलनमा भएका घाइते र शहीदहरूको बिचल्ली भएको छ, यो जेनजी आन्दोलनपछिका घाइते र जेनजी शहीदको पनि हालत त्यही हुनेवाला छ। त्यही भएर दीर्घकालीन रूपमा तिनीहरूलाई रोजगारीसँग कसरी जोड्ने भन्ने कुरामा चाहिँ सरकारले ध्यान दियो भने अझ यो कुरा राम्रो होला भन्ने चाहिँ मलाई लाग्छ।
नेपालको बजेट आइपुग्यो, 21% कर्मचारीको तलब बढाएको छ, युवालाई रोजगारी भएन भन्ने गुनासो आएको छ।
हो, अब होइन, कर्मचारीलाई 21% बढाउनु चाहिँ ठिकै हो, किनकि कर्मचारीको तपाईँले हेर्नुभयो भने एकदमै तलब कमै छ र भ्रष्टाचार हुनु ब्युरोक्रेसीमा सबैभन्दा धेरै करप्सन हुनुको एउटा मुख्य रिजन भनेको तपाईँको जागिर 25-30 हजारको छ, त्यो जागिरले खान पुग्दैन, लाउन पुग्दैन। त्यो भएपछि एउटा प्रोत्साहन गर्ने तरिका होइन, करप्सनतिर लाग्ने तरिका भनेको एउटा यो पनि हो। त्यसको लागि चाहिँ अलिकति सरकारले राम्रो इनिसिएटिभ ल्याएको छ, त्यसमा म सकारात्मकै छु। तर रोजगारीको पाटोमा चाहिँ आइटीमा मात्र उसले किन धेरै फोकस गरेको, एग्रिकल्चरमा अलि धेरै फोकस गर्न सकिन्थ्यो होइन। IT हो, अहिलेको लागि चाहिँ IT एकदमै बुम हुने सेक्टर हो। म पनि आफै रोबोटिक्स इन्जिनियर भएको कारणले मलाई पनि ठिकै लागेको छ। तर यो देशमा सबै IT गर्ने मान्छे मात्र छन् त, आइटीमा मात्र काम गर्ने मान्छे छन् त होइन। यहाँ त कृषि गर्ने मान्छे छन् होइन, यहाँ त जडीबुटी उत्पादन गरेर बेच्ने मान्छेहरू छन् होइन, अनि यहाँ थुप्रै प्रोडक्सन लाइनमा काम गर्ने मान्छेहरू छन्। उनीहरूको लागि पनि अलिकति सरकारले यो कृषि क्षेत्रमा र उद्योग क्षेत्रमा पनि अलिकति राम्रोसँग ब्यालेन्स वेमा ल्याएको भए चाहिँ राम्रो हुन्थ्यो। तर केही हदसम्म ती कुराहरूलाई पनि कृषि र उद्योगलाई पनि उसले प्रवर्धनको रूपमा, नयाँ प्रवर्धनको रूपमा उसले ल्याउने कोसिस त गरेको छ। तर अगेन त्यही हो होइन, एकदमै राम्रो फुलबुट्टा जोडेको बजेट त छ होइन। अझ यो म्याक्सिमम् गरेर एकदम फोकस गरेको चाहिँ मध्यमवर्गीय र एलाइट होइन, जसको लगभग लगभग वार्षिक आम्दानी 10 लाखभन्दा 5 लाखभन्दा माथि छ, तिनीहरूको लागि चाहिँ यो बजेट एकदम राम्रो छ। तर ती व्यक्ति जसको वार्षिक आम्दानी नै 5 लाख छैन, ती व्यक्तिहरूको लागि चाहिँ फेरि यो बजेटले नदेखेको हो कि अथवा यो अर्थ मन्त्रालयबाट यो आर्थिक नीति बनाउँदै गर्दाखेरि चाहिँ तिनीहरूलाई बिर्सेको हो कि भन्ने लागेको छ। किनकि सुकुम्बासीको तपाईँहरूलाई नि थाहा छ, सुकुम्बासीलाई 15 दिनभित्र उस गर्ने भनेको थियो, लास्टमा अब एउटा परिवारलाई 15,000 रुपियाँ दिएर उनीहरूलाई रफादफा गर्न खोजिएको छ होइन। अब त्यो 15,000ले दुईजना व्यक्ति छन् भने त ठिकै छ, कसैको त 5जना 6जनाको परिवार छ, तिनीहरूलाई कसरी गर्ने हो होइन। अब भूमिहीन छन्, यत्रो मिटर ब्याज यहीँ निशान मैलालीको विरुद्धमा चाहिँ यहाँ बस्नु भएको आज 56 दिन भयो भन्दै हुनुहुन्थ्यो, म उहाँ आमासँग कुरा गर्दै थिएँ होइन। अनि नरेन्द्र शाह चाहिँ उहाँको कन्स्टिट्युन्सीको सांसद हुनुहुने रहेछ, उहाँलाई आश देखाएर तपाईँको काम हुन्छ, सिडिओ कार्यालयमा हामी भन्छौँ भनेर भन्दै गर्दाखेरि पनि 56 दिनसम्म उहाँको केही सुनवाई पनि भएको छैन अरे, न अदालतबाट केही कुरा आएको छ न सिडिओ कार्यालयबाट। भनेपछि जो यो सरकारले निम्नवर्गीय अनि वर्किङ क्लासहरूलाई चाहिँ खासै आफ्नो बजेटमा अलिकति समेट्न नसकेको हो कि भन्ने लाग्छ। हुन त यसले आफैलाई सेन्टर राइटिस्ट पार्टी भन्छ नै होइन, सेन्टर राइटिस्ट पार्टीहरूमा त जोसँग धन छ, जोसँग अपर्च्युनिटी छ, जो मेरिटोक्रेसीमा अब्बल छ, तिनीहरूलाई फाइदा नै पुग्ने हो। तर हामीले त्यो हेर्दै गर्दा यो हाम्रो नेपाल कतिवटा ठुला आन्दोलनबाट आयो होइन, कस्ता कस्ता वर्गीय सङ्घर्षहरूबाट आयो भन्ने कुरा पनि सोचेर यति यो बजेट बनाएको भए चाहिँ अलिकति ब्यालेन्स हुन्थ्यो कि भन्ने हो। तर समग्र रूपमा अब बजेट हेर्दाखेरि आकर्षक पपुलिस्ट छ, अब यसलाई कसरी कार्यान्वयन गर्छन् भन्ने त हेरौँ। अब दुई तिहाईको बहुमत लगभग लगभग झन्डै छ। अब हाम्रो महावीर पुन सरले पनि लगभग सरकारकै समर्थन गरेको देखिन्छ, त्यो हुँदा त दुई तिहाईकै बहुमत देखिन्छ होइन। त्यो देख्दाखेरि अब यसलाई कसरी कार्यान्वयन गर्छ भन्ने कुरा चाहिँ हेर्दै जाउँ।